सबैभन्दा पहिले आजको हिमालय टाइम्स हेरौँ। फेरि वाम दललाई एक ठाउँमा ल्याउने प्रचण्ड प्रयास शीर्षकमा पहिलो खबर छापिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 वामपन्थी दलसँग एकता वार्ता गर्नुभएको छ। माओवादी र नेपाल समाजवादी निकट शिक्षक संगठनबीच एकता घोषणा भएको छ। यस्तै क्रान्तिकारी कम्युनिस्ट पार्टीले महासचिव मोडल अपनाउने नीति लिएको छ। यता कंग्रेसको आन्तरिक विवाद छताछुल्ल शीर्षकमा अर्को खबर छ। गृह प्रदेशको सम्मेलन डाक्टर शेखर कोइरालाले बहिष्कार गरेका छन्। नेपाली कंग्रेसभित्र पुनः आन्तरिक किचलो उत्कर्षमा पुगेको छ। शनिबारदेखि सुरु कोशी प्रदेशको प्रथम सम्मेलन संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले बहिष्कार गरेसँगै कंग्रेसमा संस्थापन र इतर समूह बीचको विवाद सार्वजनिक रूपमै देखा परेको छ। अधिवेशनमा उपस्थित भएका कंग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीले राम्रो काम गरेको दावी गरेका छन्। यस्तै बढी बोल्नेले आफूलाई सिद्ध्याउँछ समेत भनेका छन् भने महामन्त्री गगन थापाले सबैलाई ठाउँ चाहिन्छ, मान चाहिन्छ भन्दै अभिव्यक्ति राखेका छन्। यही कुरा उठाइदिएको भए हुन्थ्यो सिटौलाको भनाइरहेको छ भने डाक्टर शेखर कोइराला कोशी सम्मेलन बहिष्कार नगरेको दावी गर्छन् र हामी ठिक बाटोमा हिँडिरहेका छैनौं डाक्टर शशाङ्क कोइरालाको भनाइरहेको छ। यस्तै बीआरआई फ्रेमवर्क सम्झौतापछिको मत मतान्तर अस्पष्ट देखिएको प्रतिक्रिया शीर्षकमा अर्को खबर छ। बीआरआई परियोजनाको फ्रेमवर्कमा नेपाल र चीनबीच हस्ताक्षर भएपछि विभिन्न प्रतिक्रियाहरू आउन थालेका छन्। यसमा माओवादीले भने अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन। कंग्रेसका केही नेताहरूले भने असन्तुष्टि पोखिरहेका छन्। हिमालय टाइम्सपछि अब हामी आजको अन्नपूर्ण पोस्ट हेरौँ। कभर स्टोरीमा कर्णालीमा सडक समृद्धि, विकासको ढोका खुल्दै लगानीको अवसर कुर्दै शीर्षकमा पहिलो खबर छापिएको छ। प्रधानमन्त्रीले चीनमा देशका लागि महत्वपूर्ण निर्णय गर्नुभयो, देउबाको भनाइलाई पनि अन्नपूर्ण पोस्टले खबर छापेको छ। पौषभित्रै छिचोलिँदै सिद्धबाबा सुरुङमार्ग शीर्षकमा पनि खबर छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सिद्धबाबा सुरुङमार्गको पुसभित्रै ब्रेक थ्रु अर्थात् छिचोलिने भएको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको गोरखापत्र हेरौँ। बीआरआई सम्झौता सुझबुझपूर्ण शीर्षकमा कंग्रेस सभापति शेरबहादुर देउवाको भनाइलाई पहिलो प्राथमिकता दिएको छ। यस्तै मेलम्चीको मुहानमा 3 तले हेडवर्क्स शीर्षकमा पनि खबर छापिएको छ। यस्तै गोरखापत्रमा नै 85,000 जनाले लिए स्वास्थ्य सेवा शीर्षकमा खबर छ। 84,902 जना योगदानकर्ताले कोषको योजनामा आबद्ध 90वटा अस्पतालबाट स्वास्थ्य सेवा लिएका छन्। कोरा कर्मचारीबाट नतिजा कमजोर शीर्षकमा छ। नयाँ नियुक्ति लिएका प्रशासन सेवाका अधिकृतलाई प्रमुख प्रशासकीय अधिकृत र इन्जिनियरिङ सेवाका नयाँ कर्मचारीलाई जिल्ला समन्वय समितिको कामकाज गर्न खटाउँदा यस्तो समस्या र अवस्था आइरहेको छ। गोरखापत्रपछि आजको नागरिक दैनिक हेरौँ। दलीय भागबण्डाको जोखिममा संक्रमणकालीन न्याय आयोग शीर्षकमा खबर छापिएको छ। प्रतिक्रिया आह्वान गर्दै सार्वजनिक गरिएको नामावलीमा पूर्व प्रशासक, पूर्व न्यायाधीश, वरिष्ठ अधिवक्ता, पूर्व राजदूत, अधिकारकर्मी लगायत रहेका छन्। सूचीकृत व्यक्तिका लागि प्रतिक्रिया दिन 5 दिनको म्याद दिएको छ। रविमाथिको अनुसन्धान प्रतिशोध प्रेरित रासोपाको भनाइलाई पनि नागरिक दैनिकले खबर छापेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति तथा पूर्व मन्त्री डीपी अर्यालले आफ्नो पार्टीका सभापति रवि लामिछानेलाई सरकारले राजनैतिक प्रतिशोध राखेर दुःख दिएको आरोप लगाएका छन्। यता रातारात पोखरा लैजानु अमानवीय शीर्षकमा पनि अर्को खबर छ। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई प्रहरीले रातिको समयमा चितवनबाट पोखरा लगिएको विषयमा असन्तुष्टि व्यक्त गरेका छन्।